ल यहाँ हेर्नुहोस्, यस्तो हुँदो रहेछ कोरियाको अरिङ्गाल चाहिँ। वाउ,
ल हाम्रो अरिङ्गाल सक्सेस भयो गाइस, एक पोका चाहिँ।
अरिङ्गाल चाहिँ अब यसलाई चाहिँ भुटेर मजाले खाने हो। ल गाइस, कोरियामा अरिङ्गाल
बाटैमा रात पर्ला उज्यालो आउन।
ल ओके, हामी चाहिँ जाँदैछौँ है त अरिङ्गाल काट्नको लागि।
अहिले चाहिँ हामी अर्को ठाउँमा उहाँको अरिङ्गाल चाहिँ हेर्न जाँदैछौँ। यो
ल रेडी टु it. अब चाहिँ हाम्रो खाने बेला भयो। दाइले हेलमेट पनि ल्याइदिनु भयो। आज कोरियामा फर्स्ट टाइम स्कुटर चढ्दैछु, नेपालमा त आफै चलाएर हिँडेको।
सो एक्साइटेड छु म चाहिँ अरिङ्गाल कसरी काट्छ भनेर ड्रेस लगाएर। यही हो यो पारी जङ्गलमा चाहिँ कहाँनिर छ अरे, दाइले हेर्नु भएको छ अरे।
हेलो हेलो एभ्रिवान, आज चाहिँ हामी के अरे अरिङ्गाल काट्नलाई जाँदैछौँ जङ्गलमा। यहाँ दाइ र म चाहिँ आज स्कुटरमा, र मैले कोरिया र फर्स्ट टाइम म यहाँनिर के अरे होइन स्कुटर पनि फर्स्ट टाइम चढ्दैछु, अनि अरिङ्गाल खोज्न पनि फर्स्ट टाइम जाँदैछु।
अरिङ्गाल खानुलाई
दाइ र म चाहिँ स्कुटरमा जाँदैछौँ। दाइले मलाई हेलमेट पनि ल्याइदिइसक्नु भएको छ। अब चाहिँ हामी स्कुटरमा चढेर व्यवस्थित तरिकाले यहाँ ब्याग, यहाँ 2 लाखको के अरे कपडा पनि आइसकेको छ अरिङ्गाल काट्ने।
व्यवस्थित व्यवस्थित तरिकाले
अरिङ्गाल काट्ने चाहिँ सक्सेस हुन्छ कि हुँदैन थाहा छैन, तर एकजना दाइ चाहिँ गइसक्नु भएको छ। अब म जाँदैछु। ती दाइलाई हेलमेट पनि ल्याइदिनु भयो। आज कोरियामा फर्स्ट टाइम स्कुटर चढ्दैछु, नेपालमा त आफै चलाएर हिँडेको, यहाँ चाहिँ फर्स्ट टाइम चढ्दैछु होइन।
भयो बाबु।
ल अब हामी चाहिँ लागौँ है त दाइ जङ्गलतिर अरिङ्गाल काट्न। आज मैले कपालमा हेयर कलर पनि गरेको है गाइस फेरि। ल we are going to अरिङ्गाल काट्न। ल ओके, हामी चाहिँ जाँदैछौँ है त अरिङ्गाल काट्नको लागि। फर्स्ट टाइम स्कुटर चढेको, कस्तो आनन्द पो भएर मलाई त गाडी हुन्छ नि।
ल जाउँ है त।
फर्स्ट टाइम स्कुटर चढेको है गाइस, कस्तो आनन्द लाग्दो। We are going to Wonji अरिङ्गाल काट्नलाई। कस्तो शीतल, कस्तो आनन्द फिल भयो त दाइ। यस्तो रमाइलो पनि हुन्छ कोरियामा स्कुटर चढ्दा। मलाई अलिक डर लाग्छ र त, म मै चलाइदिन्थेँ। मलाई हुन त यो आफ्नो लेनमा चढाउँदा चाहिँ त्यस्तो डराउनु त पर्दैन है, आफ्नो लेन छ नि त यो माथि साइड। चाहिँ यहाँनिर आइसकेका छौँ यो एरियामा। हामी अरिङ्गाल काट्न जाने एरिया चाहिँ लगभग यही हो। यो पारी जङ्गलमा चाहिँ कहाँनिर छ अरे,
दाइले हेर्नु भएको छ अरे। सो हामी चाहिँ अहिले यहाँनिर आइपुग्यौँ। यस्तो रमाइलो ठाउँ रहेछ। दाइले चाहिँ यहाँनिर सामान बोकेर हेरिरहनु भएको छ। यो अरिङ्गाल काट्दा लाउने कपडा हो। अनि आज हामी खोइ अरिङ्गाल खान्छौँ खाँदैनौँ थाहा छैन। दाइ चाहिँ अब यो कपडा एकदम गह्रौँ हेभी भएको भएर बोक्दा बोक्दा थाकिसक्नु भयो अरे। यहाँ चाहिँ रमाइलो रहेछ ठाउँहरू, एकदम खुल्ला चौर अनि हरियाली। अहिले त एकदम हरियो जङ्गल, हरियो हरियाली पनि छ अहिलेलाई। अनि हामी चाहिँ अब जाँदैछौँ। यहाँ अगाडि चाहिँ वाकिङ हिँड्नु भएको जस्तो छ।
Rock on Nisha Vlog.
अनि अब दाई आज रुखमा चढ्ने चाहिँ को हो दाइ? यो लाएर तपाईँ होइन? अब आज को चढ्ने हो? ओके, म तपाईँहरूलाई चाहिँ अब त्यहाँनिर गएर अरिङ्गालको रुख भएको ठाउँमा गएर चाहिँ तपाईँहरूलाई म देखाउने छु कसरी काट्छ आज अरिङ्गाल दाजुहरूले भनेर।
माछा हेर न त्यहाँ।
कहाँ माछा खाएको बकुल्लाले?
होइन, त्यहाँ माछा
साँच्चै डल्फिन हो कि के हो? खै दाईहरू कहाँ जानु? ऊ त्यो जङ्गलमा दाईहरू चाहिँ पर। आज दाईहरूसँग अरिङ्गाल काट्नलाई यो जङ्गल जाँदैछौँ। अरिङ्गाल चाहिँ खतरा ठाउँमा रहेछ। यहाँहरूलाई मैले देखाइसकेको छु अरिङ्गालको गोला चाहिँ कस्तो ठाउँमा छ भनेर। अनि अहिले चाहिँ हामी अर्को ठाउँमा भएको अरिङ्गाल चाहिँ हेर्न जाँदैछौँ। यो दाइले, तिनजना दाइले आज कसरी काट्नुहुन्छ अरिङ्गाल त्यो हेर्न बाँकी छ मैले चाहिँ। सो एक्साइटेड छु म चाहिँ अरिङ्गाल कसरी काट्छ भनेर। ड्रेस लगाएर काट्ने रे। ल अरिङ्गाल काट्ने एक्साइटेड होइन दाइहरू? को रुख चढ्ने चाहिँ को तपाईँ हो नि दाइ? को रुख चढ्ने दाइ? म चढ्छु है। ल हामी चाहिँ आज टक्कसँगले यो झोलामा भएको ब्यागमा भएको कपडा लाएर चाहिँ अरिङ्गाल काटेर लाने सोध्छ भने लास्टमा अरिङ्गाल त होइन, अरिङ्गालले चिलेर हनुमान फुलाइ बनाइदियो भने तनाव, भोलि काम साहुले अनि रुखकै हुने गरिहाल्छ हामीलाई डायलग। के छ निमा दाईको दुई वचन?
गुड।
आज अरिङ्गाल खाने हो नि त?
अनि आश गर्ने तर भर चाहिँ नपर्ने,
खाने नि हो नि, अरिङ्गाल खाने हो नि त आज।
आशमा चाहिँ भर
अब दाइले यस्तो भनेपछि कहाँ हुन्छ त नि, खाने हो नि आज त हामी।
फरक फरक आउनु थाल्यो।
कोही कसरी झारौँ भन्छ, कोही कसरी झारौँ भन्छ। अब यहाँ दाइले टिकटक बनाउनु रेडी छ। फेरि हिरोको इन्ट्री अन्तिमै हुन्छ, हिरोको चाल भनेको यही हो। मात्र होइन जुन पनि झारिदिउँला, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन, अँध्यारो के हो र माया पिरती अघि पर्खिदेऊ माउला, अँध्यारोलाई चिरी एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
अमेरिका जाने गरेको
Everyone, we are going to America.
खोज न ठिक ठाउँमा।
अहिले चाहिँ हामी हालसाल चाहिँ अमेरिकाको पानारोमा जङ्गलमा छौँ।
ट्रेकिङमा छौँ, ट्रेकिङमा हामी।
ल यो लुगा
कति महिना लाग्छ अरे?
एक महिना
कति एक महिना नन स्टप हिँड्यो अनि हामी निन्द्रा लाग्यो भने कहाँ सुत्ने हो?
एक महिनाको अन्तरालपछि बाटो जङ्गलमा, जङ्गलमै सुत्ने, जङ्गलमै खाने। यो ब्यागमा चाहिँ खानेकुरा छ हाम्रो, क्याट खजाना छ यहाँ।
खजाना छ, खजाना कस्तो
ल हामी चाहिँ जाँदैछौँ है, पानारोमाको जङ्गलमा छौँ अहिले।
कुनको मोतीहरू छ यहाँ। ठाउँमा बनाउने।
हामी गइरहेछौँ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ अरिङ्गाल काट्ने हो, तर एकछिन वाकिङ जाऊँ भनेर चाहिँ वाकिङ गइरहेछौँ। कस्तो राम्रो देखिरहेछ क्या। तर यो चाहिँ अहिलेको खाना यो हो।
सकेन भाइ, परेको सकिन्छ सकिँदैन है यता है।
परेको
यता त्यो यतापट्टिको त्यो फर्स्ट टाइम मैले हेरेको क्या, बाहिर मैले हेरेको।
यता त मैले देखेको
अरिङ्गाल टोलीको अब खाना खाने समय आयो। टक्क हाम्रो चाहिँ आज खोप छङ्गुल भनेको यो गाईको आन्द्रासँग अब हामी चाहिँ खाना खाँदैछौँ। अहिले हामी दुई तिनचोटिको अट्याकमा पनि नसकेर हामी यहाँनिर एक एक फतुङ बिसाउन पुगिरहेछौँ।
एक भइसम्म पुगिरहेको
अब यो खाइसकेर गएर चाहिँ अब हाम्रो अरिङ्गाल शिकार हुन्छ कि भन्ने छ। अब एकछिन रेडी टु it. अब चाहिँ हाम्रो खाने बेला भयो। दाइले चाहिँ फर्स्ट टाइम खाँदै हुनुहुन्छ अरे गाईको आन्द्रा। कस्तो भयो दाइ टेस्ट? मिठो रहेछ? ल सो टेस्टी। दाइको चाहिँ फर्स्ट टाइम हो गाईको आन्द्रा होइन, एकदम मिठो हुन्छ। हामीले तिनचोटि खाइसक्यो। एकदम भात पनि एकदम कस्तो खाउँ खाउँ लागेको छ है खाना पनि कस्तो मिठो।
मैले खाँदिनँ अहिले।
ल एकदम मिठो गरी खानु हुँदो रहेछ हाम्रो दाइले। मैले थुक्ने सकेँ कि अब भयो। फोटो खिच्दाखेरि म चाहिँ साह्रो मिठो गरेर खानु हुँदो रहेछ। सकियो खै कस्तो आयो?
बिच बाटोबाट तान्नु सकिनँ क्या।
ल हाम्रो अरिङ्गाल सक्सेस भयो गाइस, एक पोका चाहिँ। हाम्रो अरिङ्गाल चाहिँ यस्तो छ है गाइस, अलिक हुर्केर गएछ माउहरू, अलिक छिटै गएछ।
यहाँनिर बना बना
ल हाम्रो अरिङ्गाल चाहिँ यसरी हामीले काटेर ल्याएका छौँ। कोरियामा पनि अरिङ्गाल यस्तो हुँदो रहेछ, तर यो अरिङ्गाल चाहिँ के अरे हुर्केर गइसकेको रहेछ, अलिअलि मात्रै बच्चा रहेछ, अहिले चाहिँ धेरै छैन रहेछ। सबै हुर्काएर लगिसकेछ। अलिक ढिलो भएछ यो अरिङ्गाल काट्नको लागि चाहिँ, तर फाइनल्ली काटेर ल्याउनु भयो हाम्रो दाईहरूले। हेलो एभ्रिवान, हामीले चाहिँ कोरियामा यी अरिङ्गाल काटेर ल्याएका छौँ। नेपालमा त धेरै खाएको थियो, यहाँ कोरियामा पनि फर्स्ट टाइमको अरिङ्गाल आफै गएर प्रत्यक्ष रुखमा हेरेर काटेर ल्याएका छौँ। ल यहाँ हेर्नुहोस् यस्तो हुँदो रहेछ कोरियाको अरिङ्गाल चाहिँ। वाउ,
यो अनि भुँडे यसरी जान्छ कि।
कसरी निकाल, ए सँगै निस्किँदो रहेछ त त नि।
यो उसिनेपछि
यसरी निकाल्ने हो, कस्तो मजाले निस्किँदो रहेछ के कुरा। ए यसरी निकाल्ने हो यसलाई चाहिँ, सबैबाट चाहिँ बच्चा निस्किन्छ।
यहाँ बच्चा यहाँ निकाल, यसमा
ए यसरी निकाल्नुपर्छ अनि मजाले ए यसरी निस्किन्छ बच्चा चाहिँ कस्तो मजाले।
यो भुइँको यो भुइँको बच्चा चाहिँ
वाउ, ल यसरी निकाल्नुपर्छ है बच्चालाई चाहिँ। हामी चाहिँ पहिला गाउँमा चाहिँ पोलेर निकाल्थ्यौँ, यहाँ चाहिँ अर्को आइडिया एकदम राम्रो बेटर आइडिया रहेछ। यसलाई चाहिँ पोल्नु पनि नपर्ने, सजिलो
हामी त यसरी नै गर्थ्यौँ।
यसरी निकाल्नु पर्ने रहेछ। ए कस्तो मजाले निस्किन्छ पक पक। ए ए यस्तो हुन्छ है अरिङ्गाल।
यो अहिले चाहिँ तातो तातै गरेर मात्रै यसरी गुवा गुवा आउँछ हेर यसरी।
ए यहाँ चाहिँ यो माउ हुन लागिसकेको रहेछ अलिकति,
त्यो माउ र मारुनीको चाहिँ गु हुँदैन, त्यो भुँडेको मात्रै गु हुन्छ। यो खाँदै गरेको चाहिँ।
म्याक्सिमम् माउ बन्न लागिसकेको थियो रहेछ यो बच्चाहरू चाहिँ। यसलाई केलाएर हामीले रेडी पार्यो। अब यसलाई चाहिँ भुटेर पर भुटेर टक्क यहाँ कराईमा भुटेर यसलाई चाहिँ अब खाने हो मजाले। यति भयो हाम्रो, धेरै सानो सानो चाका भएको भएर चाहिँ धेरै आएन अरिङ्गाल चाहिँ। अब यसलाई चाहिँ भुटेर मजाले खाने हो। ल गाइज, कोरियामा अरिङ्गाल, वाउ, this is अरिङ्गाल। ल है गाइज, कसलाई मनपर्छ कमेन्ट गर्नुहोस्। यो चाहिँ हाम्रो अरिङ्गाल हो है। ल मैले अरिङ्गाललाई चाहिँ यसरी भुटिरहेको छु यहाँनिर कराईमा, मजाले छुरुम छुरुम हुने गरी भुट्नुपर्ने रहेछ अरिङ्गाललाई चाहिँ। सो मैले भुटिरहेको छु, यहाँहरूलाई म भुटिसकेपछि पनि देखाउनेछु कस्तो बनाउनु पर्छ र कसरी बनाउँदा मिठो हुन्छ भनेर चाहिँ यहाँहरूलाई फाइनल लुक्स पनि देखाउनेछु। हेर्नुहोस् त हाम्रो फाइनल लुक्स यस्तो छ अरिङ्गालको। मजाले तेलमा फ्राई गरेपछि एकदमै मजाको छुरुम छुरुम भएको छ, एकदमै खाँदा पनि एकदमै मजा आउने, टेस्टी हुने।
अब हामी चाहिँ खान लागेको छौँ। Thank you so much for watching. Bye.